अब अहिले पेशी भन्छ, त्यो क्यान्सल भन्छ, स्थगित भन्छ, फेरि के जाति भन्छ, के जाति भन्छ, यतिकै झुलाएर यो 3-4 वर्ष त यिनीहरूले मजाले लड्काएकै हो क्या, लड्काएकै हो है। अब न्यायालयलाई म सम्मान गर्छु शोभाजी, नेपालको जे भए पनि न्यायालयभन्दा माथि म छैन, न्यायालयलाई म सम्मान गर्छु है। अब तपाईँलाई म के भन्छु भने जुन संसदीय दल संसदीय प्रक्रियाबाट छानबिन भयो अनि सूर्यबहादुर थापाको अध्यक्षतामा होला सायद, अनि यसमा चाहिँ तपाईँको शिशिर खनालजी पनि हुनुहुन्थ्यो होला होइन। त्यो बेलामा तपाईँको यस्तो गरी चाहिँ त्यो फाइल रेडी भयो र जुन बेलामा चाहिँ तपाईँको एकचोटि चाहिँ तपाईँको सूर्यबहादुर थापाले उसले खाएको कुरा काहीँ केही छैन, रवि is clean भनेर भन्यो, रवि is clean, यसमा चाहिँ कुनै काहीँ पनि छोएको छैन भनेर भन्यो है। त्यसपछि त्यही मान्छेले फेरि दुई तिनवटा जिब्रो भएको जस्तो गरेर रवि लामिछाने चाहिँ फ्रडै हो, रवि लामिछाने खाएकै रहेछ, रवि लामिछाने छोएकै छ भनेर पनि भन्यो। ल ठिक छ, त्यो कुरा पनि मान्यो। अब मुद्दा दायर भयो, मुद्दा लाग्यो, 5वटा मुद्दा हाल्यो। मैले भनेको चाहिँ सरकार को थियो त? प्रधानमन्त्री केपी ओली थियो, अनि गृहमन्त्री रमेश लेखक थियो होइन। तपाईँलाई थाहा छ यो देशको न्यायालय कस्तो छ होइन, म ठाडै त भन्नु चाहन्न होइन, तर उहाँहरूकै निगरानीमा भएको मुद्दा त उहाँहरूकै तरिकाले बन्यो होला नि त त्यो मिसिल त होइन। त्यो मिसिल बन्दै गरिसकेपछि ल ठिक छ, मुद्दा दायर भयो, 5वटा मुद्दा लगायो कि। अब 5वटा मुद्दा पनि लाग्यो र एकछिन मेरो लाइभ अड्क्यो हो क्या हो, एकछिन है,
छैन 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 दाइ, चलिराखेको छ।
कति गयो कि जस्तो लाग्यो कि।
बत्ती गएको होइन र यहाँ डाटाबाट गएको रहेछ क्या, डाटाबाट। तपाईँहरू बस्दै जानुहोस् है।
होइन, तपाईँको क्लियरै छ दाइ, रोकिएको छैन तपाईँको।
अहिलेसम्म शोभाजीले सुनिराख्नु भएको छ? होइन, अहिले ठिक छ साउन्ड। अब मैले तपाईँलाई यति मात्र के भने नि, जस्तो राजसपा समर्थकले, हामी जस्तो स्वतन्त्र युवाहरूले, बा आमाहरूले, तमाम नेपाली 40 लाखले आफ्नो नागरिकता राखेर सबै कुरा राखेर हस्ताक्षर प्रोग्राम उठायो र 40 लाखले यो मुद्दा चाहिँ एकदमै रवि लामिछाने प्रतिशोधै हो भनेर भनिदियो क्या, भन्यो। अब के भइदियो भने प्रतिशोधै हो भने एमाले र काङ्ग्रेसको सरकारले त रविलाई न्याय दिँदैन, 100% थाहा छ, कति थप्न मिल्छ, 20-30वटा मुद्दा अर्को थप्न चाहन्छ उनीहरूले। तर हाम्रो एउटा भनाइ चाहिँ के हो भने कमसेकम जेन्जीको सरकार छ अहिले। जेन्जीको सरकार भनेको त प्रधानमन्त्री जेन्जीको, गृहमन्त्री जेन्जीको, होल टोटल क्याबिनेट चाहिँ जेन्जीको हो क्या। अब एउटा कुरा भन्नुहोस् कि हामीले भनेको माग पनि, रवि दाईले भनेको माग पनि, तमामले भनेको माग पनि रवि लामिछानेको मुद्दालाई एकचोटि फेरि तपाईँको पुनः हेर्ने, पुनः हेर्न मिल्छ कि मिल्दैन। अनि त्यसपछि त्यो चाहिँ अहिलेको यिनीहरूले आयोग गठन गरेको छ नि त एउटा, तपाईँको चाहिँ गौरी बहादुर कार्की, विज्ञान राज शर्माको आयोग गठन गरेको छ, जुन चाहिँ जेन्जीले छानबिन सम्बन्धी भनौँ एउटा त्यो आयोगै गठन गरेको छ नि त।
छानबिन समिति।
त्यो आयोगले चाहिँ जेन्जीको जुन खालको मुद्दा थियो त्यो मात्रै हेर्नु मिल्छ, त्योभन्दा बाहेकको केही पनि हेर्नु मिल्दैन भने अब यहाँ रवि लामिछानेको लागि पनि त यिनीहरूले एउटा आयोग चाह्यो भने गठन गर्न सक्छ क्या। यो गृहमन्त्रीले पनि सक्छ, प्रधानमन्त्रीले पनि सक्छ, उनीहरूको क्याबिनेटमा बैठक राखेर ल यो साँच्चीकै राष्ट्रिय विषय भयो, यो अन्तर्राष्ट्रिय विषय पनि भयो, यो 40 लाखले पनि हस्ताक्षर गरिसकेको त साँच्चीकै रवि लामिछानेको त्यो एकचोटि त्यो मिसिललाई चाहिँ, त्यो मुद्दालाई चाहिँ फेरि एकचोटि रिचेक गरौँ न त भनेर उहाँले तानेर रिचेक गर्ने, रिचेक गर्दाखेरि साँच्चीकै रवि लामिछाने चाहिँ ठगै रहेछ, हो नै रहेछ भने पनि ओके। अर्को 5वटा मुद्दा रवि लामिछाने लाउनु मिल्छ भने लाउनुहोस्, ल लाउनुहोस्। रवि लामिछाने अहिले कति वर्ष तोकेको छैन, 10 वर्ष तोक्छ भने अर्को 10 वर्ष थपेर 20 वर्ष पनि हालिदिनुहोस्। तर 40 लाख जसले हस्ताक्षर गरेको छ, हामी आम युवाहरू पनि उफ्रिएको छ, सबैले यो चाहिँ प्रतिशोधै हो भने हो कि होइन रहेछ त, एकचोटि ल्याएर छानबिन त गरोस् न। छानबिन कमसेकम सर गरेर ट्रान्सपेरेन्सी हिसाबले उहाँले गरिदिनु भयो भने चाहिँ रवि लामिछानेले अन the spot न्याय यहाँबाट पाउँछ क्या, यहाँबाट पाउँछ। त्यो त प्रतिशोध त हो क्या, यिनीहरूको ग्रान्ड डिजाइनमा बनेको मुद्दाहरू हो। अब चाहिँ म त्यसमा चाहिँ एकदम क्लियर भएको हो। त्यो आयोग गठन गरेर उहाँहरूले एकचोटि रिचेक गर्न मिल्छ कि मिल्दैन, पुनर्हेर्नलाई अवलोकन गर्न मिल्छ कि मिल्दैन, मैले शोभाजीलाई भने ल भन्नुहोस्।
सबैजनालाई नमस्कार है। हुन त म त्यति धेरै जान्ने मान्छे त होइन, तर के हो भने अजयजी,
जे भयो भने मुद्दा मामिला तपाईँ लड्नु भएको छ नि त,
हजुर हजुर भन्दैछु, त्यही भएर अजयजी यस्तो छ, अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले सोध्नुभएको क्वेसन छ त्यसलाई एन्सर दिन्छु।
त्यही भएर अलिकति बढी थाहा हुन्छ तपाईँलाई।
पहिलो कुरा, यो सरकारबाट हामीले सम्झिने पानी छम्किने सुन्नुभयो कि नै? आज मैले अहिलेसम्म त सरकारको आशा लागेको थियो, गरेको भए एउटा मन्त्री परिषदको क्याबिनेटबाट चाहिँ त्यो फाइल निकाल्ने भनेर बोलाउन मिल्थ्यो, लिएर आएर छानबिन गर्न मिल्थ्यो, तर न्याय चाहिँ अदालतबाटै दिन पर्थ्यो। उहाँहरूले चाहिँ त्यसलाई फेरि बनाएर छानबिन गरेर पठाउन चाहिँ मिल्थ्यो। र यो भन्दै गर्दा यो सुन्नुहोस् है, एकैछिन नबोल्नु साथीहरू थोरै। अब यहाँबाट आजसम्म मलाई थाहा थिएन, आज म जुन हरकत देखेँ अजयजी तपाईँलाई म पर्सनल्ली भन्छु, कतिपय कुराहरू चाहिँ गर्न मिल्दैन, तपाईँ पनि बुझ्नुहुन्छ होइन। आज जुन मन्त्रालयका हरकतहरू देखेँ, जुन मन्त्रालयभित्रका मान्छेहरू देखेँ, म अहिलेसम्म गएको थिइनँ, आज म गएको थिएँ। यो सरकारबाट तपाईँहरू पानी सम्झिनुहोस्, पानी छम्किनुहोस्, यति मात्रै भने म अरू केही भन्दिनँ। केही हुँदैन अजयजी, केही हुँदैन, यो सरकार केही दिनमै ढल्छ।
अनि त्यसो भए त यो एमाले र काङ्ग्रेस भन्दा बिग्रेको रहेछ त। त्यसो भए त के अनि नयाँ जेन्जीको के जेन्जीको सरकार भने, के जनताको सरकार भने त
कहाँ जेएनजीको सरकार हो? हामी भ्रममा छौँ, जेएनजीको सरकार होइन, होइन।
कसरी भयो त जेन्जीको सरकार? अनि 78 जनाले बलिदान दिएको खै, अनि 2425 जना घाइते परिवार खै त?
हेर्नुहोस्, यही कुरामा आज मेरो कठोर डिबेट भयो, हजुरलाई थाहै छैन, त्यहाँ थाहा छ प्रहरीसँग हानाहान जस्तै पऱ्यो बिचरा भाइहरूको, मैले ताने एकपट्टि आएर प्रहरीलाई ताने, एकपट्टि आएर बिचरा भाइहरूलाई ताने, सिंहदरबारको गेटमै कस्तो लफडा पऱ्यो।
यो त जुरुक्कै आन्दोलन उठाउनु परेन अब।
तपाईँलाई त यो त अझै ऊ भएकै छैन अजयजी, तपाईँसँग कुरा गर्न खोजेको थिएँ पर्सनल्ली। आज पहिलो दिन मैले जेएनजीको सरकार भनेपछि सिंहदरबार टेकेको, आज यस्तो भविलट्ठ रहेछ, राम राम राम। त्यो सिंहदरबार त जेएनजीको हुँदै होइन, हुँदै होइन, सम्झिने पानी छम्किने हामीले केही पनि होइन अजयजी, केही पनि होइन। म तपाईँलाई त्यहाँको इतिहास भनौँला, तपाईँ छक्कै पर्नुहुन्छ। केही हुँदैन यो सरकारबाट, म केही बोल्नै चाहिनँ। रविजीलाई गर्न मिल्थ्यो मिल्दैन थियो म केही भन्दिनँ। यिनीहरूले 2% पनि काम गरेछन् भने मेरो मुखा थुक्क थुक्दिनुहोस्, यो सरकारले केही गर्दैन र केही दिनमा यो सरकार ढल्छ, यति कुरा पनि ग्यारेन्टी छ। केही हुँदैन अजयजी, तपाईँ हामीले जति अपेक्षा गरेका हौँ, तपाईँले जति बोल्नु भएको छ तपाईँलाई स्यालुट छ। तपाईँ एउटा एक्लै बृहस्पति बनेर उभिनु भएको छ, एउटा सतीसाल जस्तो उभिनुहोस्। तपाईँले जति बोले पनि, मैले जति बोले पनि, जति रोए नि, जति चिच्याए नि, जति न्यायका ढोका ढकढकाए नि, यो सरकारबाट पार केही कुराको लाग्दैन, यति चाहिँ भने मैले।
ल ल धन्यवाद।
अरू बोलिनँ।
अब वान टु वान फेरि पनि म बोल्छु होइन, अलिकति विषयवस्तु म हिजो लाइभमा नआएपछि, मैले हिजो लाइभमा नआएकै हो किनभने सधैँभरिको एउटै कन्टेन्ट, एउटै कुरा, एउटै अनुहार कति तपाईँहरूलाई देखाएर हप्ता दिनमा हरेक दिन राति 2-3 बजीसम्म हामी सुत्ने भनेपछि कहिलेकाहीँ चाहिँ रेस्ट पनि चाहिन्छ भनेर म नआएको पनि हो। अर्को कुरा भने चाहिँ म एकदमै 2000 जना तल हेरेर बसिरहनु भएको छ होइन। म कहिले पनि यो गफ गरेर हिँड्ने यताउता हिँड्ने होइन। म यी आज म माइती घर मण्डलामा राजनीतिक बेसमा कहाँ कहाँ के के मतलबै छैन। म आफ्नो कामले हिँड्छु, मलाई चाहिने जति म गरेर हिँड्छु होइन। र यस कारणले मैले आज बिहान गृहमन्त्रीको स्वकीय सचिवलाई पनि फोन गरेँ, विजयजीलाई। हिजो फोन मैले अर्को परशुरामजी हुन्छ, डबल स्वकीय सचिव हुनुहुन्छ उहाँहरूको। अनि त्यसपछि अलिकति उ गरेपछि अब म किनभने उहाँहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ, किनभने म एक दिन 5 घन्टा एक दिन 7 घन्टा नन स्टप गृहमन्त्रीसँग बसेको हो। ठिक छ, गृहमन्त्रीज्यूले फोन उठाउनु भ्याउनुहुन्न, त्यो हामीले भन्नु पनि हुँदैन अहिले। अनि हिजो मलाई भन्यो म तपाईँलाई बेलुकासम्म कल गर्छु अजयजी भनेर मलाई उहाँले भन्नुभयो। बेलुकासम्मको मलाई टाइम दियो, तर अब उहाँहरूको रस टाइम पनि मलाई थाहा छ, बेलुकासम्म पनि उहाँले मलाई फोन गर्नु भएन। ठिक छ, अनि मैले अब एकैचोटि गर्नु म पनि तातो गर्दिनँ भनेर अनि आज चाहिँ म मेरो बिजनेस के अरे पसलमा निस्किनुभन्दा अगाडि मैले यहाँबाट फोन गरेँ। फोन गरेपछि एक कल उठाउनु भएन, अर्को कल चाहिँ मलाई उहाँबाट चाहिँ फेरि ब्याक गर्नुभयो, फोन गर्नुभयो। अनि मैले भने के भयो त टाइम तपाईँले फोन अघि उठाउनु भएन, के भयो त टाइम मलाई तपाईँले मिलाउनु भएन भनेर भने, होइन सर आजसम्म म जसरी पनि टाइम मिलाउँछु भने मैले उहाँलाई क्लियर कुरा गरिदिएको छु। के कुरा गरिदिएको छु भने नि, जसले जेसुकै भन्नुहोस् हेर्नुहोस्, मलाई 3 करोड नेपालीमा कति करोडले चाहिँ रवि लामिछानेलाई सपोर्ट गर्छ, कतिले के गर्छ त्यो होइन। मैले घन्टी पार्टीलाई सपोर्ट गरेर हिँडेको होइन, मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेको पनि होइन। रवि लामिछाने राष्ट्रिय पीडामा छ, रवि लामिछानेलाई सारा लाएर चाहिँ यसरी खेलेको छ। यतिको बेलामा मैले कामै गरेर देखाउनु पर्छ, उहाँलाई चाहिँ न्याय पाउनै पर्छ भन्ने हिसाबले म अहिले एकदम पिलरको रूपमा पनि खम्बाको रूपमा पनि म लागेको छु। मलाई कसैको टाउको दुखाइ छैन। जुन दिन रवि दाइले न्याय पाउनुहुन्छ त्यो दिन म आफ्नो बाटो लाग्छु। यति चाहिँ मेरो प्रण नै भयो, त्यो हिसाबले म अगाडि पनि बढिराखेको छु है। त्यस कारणले गर्दा हिजो बालेनलाई समस्या पर्दाखेरि म उभिएकै हो, हर्क कुलमान दाइलाई समस्या पर्दाखेरि म उभिएकै हो, लडेकै हो उहाँहरूको। आज रवि लामिछाने पुरै समस्यामा छ, म उभिन्छु, लड्छु, त्यसको लागि कसैले टाउको दुखाइराख्नु पर्ने आवश्यक छैन हेर्नुहोस् है। अर्को कुरा चाहिँ के हो भने, अनि मैले उहाँहरूलाई फोन गरेँ। फोन गर्ने बित्तिकै उहाँले भन्नुभयो एउटा तपाईँले, अब मैले के भन्नु भन्ने भने म एकदम अलिक कडाइ, मलाई त्यस्तो अलिक नरम चाहिँ आउँदैन हेर्नुहोस् होइन। मैले कडाइसित उहाँहरूलाई भनेको हेर्नुहोस् है, तपाईँहरूलाई यो अल्टिमेटम पनि हुनसक्छ है, भोलि तपाईँहरूलाई यति अप्ठ्यारो पर्न सक्छ, नमिलाउनुहोस् तपाईँले 10 मिनट 15 20 20 मिनट अझ सेखा टाइम नमिलाउनुहोस्, प्रब्लम भएन। तपाईँले टाइम मिलाएन भने नि भोलि म सिधै मेरो पर्सिबाट अनसन सुरु गर्नुहुन्छ न्यु के अरे माइतीघर मण्डलामा, र मैले घर व्यवहार पनि मिलाइसकेको छु। मैले एकजना सहयोगी बहिनी पनि यहाँ चाहिँ खटाइसकेको छु। अब उहाँले काम पनि गर्नुहुन्छ, यताउता हुन्छ, मेरो मिसेसलाई खानापाना के के गर्नुपर्ने उहाँलाई मैले जिम्मा दिएर म यहाँबाट हिँड्छु। म 10 दिन 15 दिन 1 महिना मलाई चाहिँ माइती घरमा अनसन बस्नु परोस्, प्राण तोड्नु परोस्, मलाई त्यो केही पनि छैन। धेरैचोटि मरेर आइसक्यो मान्छे हो, एकचोटि मरेर केही पनि फरक पर्दैन है। त्यस कारणले गर्दा मैले उहाँलाई पनि यो कुरा भनेको छु, म यदि अनसन बस्यो भने छ नि कमसेकम मसँग 100, 150, 50 जना 100, 150 जना मिडिया त हुन्छ, 100% लेखेर जान्छु। किनभने आज मैले बोलेको यति चाहिँ त्यो दिनदेखि यहाँसम्म आइरहेको छु कि सबैभन्दा भ्युज बढी कुद्ने अर्ग्यानिक कुरा गरेर होला, सायद सबैलाई मनको पीडा पोख्दाखेरि उहाँलाई मन परेर मेरो भ्युज बढी जाने होला, पत्रकार साथीहरूले मलाई बेसी खोज्नुहुन्छ भने म माइती घर मण्डलामा अनसन बस्न सुरु गरेँ भने मलाई हरेक दिन 30-40 जना पत्रकार साथीहरूले मलाई घेरेर राख्नुहुन्छ। मेरो लागि सपोर्टर उहाँहरू हुनुहुन्छ, कसम से कसम से उहाँै सपोर्टर उहाँै हुनुहुन्छ होइन। त्यसपछि तपाईँहरूलाई म भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक त त्यसै पनि आउँछ माइती घरमा, आउनै पर्छ। नभए तपाईँहरूले यतिकै कमेन्ट कुदाएर मात्रै हुँदैन, तपाईँहरू आउनै पर्छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक आउँछ, तपाईँहरूको सदस्यहरू पनि आउला, यताउता बा आमा बुढाबुढी सबै आउँछ त्यहाँ मलाई घेर्न। आइसकेपछि हिजो अरू अरू अनसन बस्दा चाहिँ के भयो, तपाईँहरू आएर पानी खुवाइदिनु पर्ने र तपाईँले लिखित नगरिकन यसो पानी सानी खुवाइदिने, पटक्क अनसन उठाएर लिएर जाने। म अनसन बसेँ भने भोलि तपाईँको यस्तो एउटा चाहिँ जुरुकै उठ्ने एउटा चाहिँ मैले दिइराखेको छु, तपाईँहरू 2300 जना भ्युवर्सले पनि थाहा पाउनु भयो होला त्यो कुरा। म बस्दाको चाहिँ अलिकति हल्लिन्छ नै। म बसेँ भने तपाईँहरूको गृहमन्त्री प्रधानमन्त्री सबैले घुँडा टेक्नुपर्छ, याद गर्नुहोस्। तर मलाई अहिले तपाईँले आधी घन्टा टाइम नदिए नदिनुहोस्, मतलब छैन, तर म बस्छु त्यहाँ। फेरि भोलि तपाईँहरूले छ नि यहाँ त सबै हतारमा डिसिजन गर्छ, फुर्सदमा पत्र आउँछ, के जाति गरेपछि दैलो देख्छ भन्छ नि, त्यो के जाति गरेर दैलो देखेर कामै छैन क्या। तपाईँले के जाति गरि नै सक्नुभयो, अनि त्यो दैलो देखेर के काम, ढोका देखेर के काम भन्ने क्या, पछि फुर्सद पछुतार हुँदैन। त्यो बेला मैले एक्सन लिनै पर्छ। त्यस कारणले मैले तपाईँसँग आधी घन्टा म कुरा गर्छु, शोभाजीसँग भएको कुरा म सटक्कै त्यही अहिले भनेको कुरा म सट्टै गर्छु र प्रधानमन्त्रीको क्याबिनेटमा, गृहमन्त्रीको क्याबिनेटमा तपाईँहरूले एउटा बैठक राखेर यो गर्न मिल्छ कि मिल्दैन, यो तपाईँहरूले मिल्दैन भने कसरी मिल्दैन? तपाईँहरूले संविधान मानेर तपाईँहरू अहिले प्रधानमन्त्री भएको हो, तपाईँहरूको त्यही संविधानलाई मानेर तपाईँहरू गृहमन्त्री भएको हो। भएन भने चाहिँ त्यो मुद्दा फिर्ता भनेकै छैन मलाई, त्यसलाई रिचेक गर भनेको यार।